नमस्कार, म निर्मला शर्मा बर्दियाबाट सुरेश पाण्डेज्यूको एउटा शोक कविता वाचन गर्दैछु। उहाँले आफ्नो कान्छो बुवाप्रति समर्पित रहेर एउटा कविता सिर्जना गर्नुभएको छ। सोही कविता म वाचन गर्दैछु। कविता शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। कविता यस्तो रहेको छ। तिम्रो जीवन शासन तिम भयो, छोडेर हामी सबै हौला के कसरी समीप अहिले झल्किन्छ माया सधैँ। आँखामा अनुहार घुम्दछ कठै, बोल्दा नबोले पनि रुन्छौ आँसु बगाउँदै नयनमा तस्बिर छाम्दै अनि। रुन्छौ आँसु बगाउँदै नयनमा तस्बिर छाम्दै अनि। खान्छौ के कसरी कहाँ छ घर त्यो बस्ने तिमी रातमा, छन् कि पुत्र सखा कुनै नजिकका खाना दिने साथमा। चिन्ता लाग्दछ रातको प्रहरमा सम्झेर खाली यहाँ देख्दैनौ छ कता बसाई अहिले खोजौँ र हामी कहाँ। देख्दैनौ छ कता बसाई अहिले खोजौँ र हामी कहाँ। जन्मायो पहिला ठुलो कन यहाँ, जन्मे पछाडि अरू आयो टप्प टिप्यो लग्यो मिति पुग्यो मैले कता के गरु। रुन्छन् भाइहरू जता पनि सधैँ सम्झाउने के गरी, आमाको अनुहार हेर्छु म उता देखिन्छ पीडाभरि। आमाको अनुहार देख्छु म उता देखिन्छ पीडाभरि। कस्ता आशाहरू थिए मनभरि सम्पूर्ण आत्माभरि, हाम्रा आशा थियो बुवा सकसका धर्मात्मा भन्दा बढी। छोड्यौ चट्ट गयौ बुझेर पनि यो संसारबाटै कता, आशीर्वाद दिनु अझै पनि सदा छोराहरू छन् यता। आशीर्वाद दिनु अझै पनि सदा छोराहरू छन् यता। बाबाको महिमा बुझेर मनमा जाग्दैछ पीडा लुलो, बिर्सौला कसरी अपार पदको माया छ साह्रै ठुलो। पीडामा अहिले डुबेर मनले जप्छौ यहाँ साधना, होला बास भनेर स्वर्ग सजिलै गर्छौ सधैँ कामना। होला बास भनेर स्वर्ग सजिलै गर्छौ सधैँ कामना।